मार, मलाई पनि मार, तर म तँलाई जिउँदो छोड्दिनँ, छोड्दिनँ म जिउँदो।
अरे
बालक, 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 तिम्रो दशा सकिएछ बालक, भविष्य उज्जवल छ। ल, यो पात्रोमा 5 रुपियाँ राख।
शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, फलाम।
अरे शिव,
मार्दिन्छु म, मार्दिन्छु म, आज म त्यसलाई मार्दिन्छु, मार्दिन्छु म आज त्यसलाई मार्दिन्छु।
चुप लाग, कति कराएको आधा रातमा। त्यसलाई चाहिँ होइन, म तिमीलाई चाहिँ मारिदिन्छु अब।
क्या हो, अझै निन्दा पुगेको छैन? घाम त माथि नै आइसक्यो नि। पहिला पहिला लोग्नी बाहिर सुत्थ्यो, आज त स्वास्नी पो बाहिर सुतिछ। होइन, लोग्नीले रातभरि आइटिङ गरेर बदला लियो कि क्या हो?
ए उटिट्याउ, एका बिहानै बिहानै व्रत फुलाउँछेस्? त पनि त तेरो लोग्नेले रातभरि आइटिङ गरेर सुत्नै नदिएर बाहिर सुतेकी होलिस् नि।
अँ, त जस्तै पानी मरुवा होला नि म बाहिर सुत्ने। आफू त क्या मजाले सुतियो भने घरभित्र डसनामा।
तँ त केलाई सुत्दैन थिइस् त डसनामा, मलाई यहाँ सुताइहालिस् चिसो पालीमा।
हिजोको रात मात्र होइन दानवीर बालक, धनी आएर नफर्कुन्जेलसम्म यसै गरी बाहिर सुत्नुपर्ने योग परेको छ। पात्रो पल्टाएर हेर्दाखेरि।
हेर हेर ज्योतिषको अनुहार, आफ्नै भविष्यको ठेगान छैन, अर्काको भविष्य हेर्ने।
भविष्य, भूत, वर्तमान, जहिले पनि कलाकारको उत्तिकै महत्त्व हुन्छ। त्यसैले म कलाकार बन्दैछु, कलाकार बन्नुपर्छ।
ए निर्मल, मैले त राति नै आएर बाहिर सुतिछ त, मैले रिसाइसी क्या हो?
किन रिसाउनु, किन रिसाउनु? म रिसा छैन, रातभरि सुत्नु नदिँदा पनि कोही रिसाउँछ? मारिदिन्छु म तँलाई, मारिदिन्छु म तँलाई, अझ मारिदिन्छु म तँलाई। म आज कसैलाई बाँकी राख्दिनँ, मारिदिन्छु म आज, मारिदिन्छु, मारिदिन्छु म आज, बुढी, मारिदिन्छु, म मारिदिन्छु, मारिदिन्छु म मारिदिन्छु, मारिदिन्छु म आज।
घरभरिमा यही एउटा बाँकी थिए, यो पनि सिद्धि।
चिन्ता नगर बालिके, अब बौलाउने पालो तिम्रै हो।
टकटुडुन टिस। काजी बा, काजीको बाटो छेक्न खोज्नेको परिणाम के हुन्छ भन्ने कुरो अब थाहा पाउँछस् हिरो।
ए काजी, म सिनो खाने गिद्ध होइन, बाघको डमरू हो, डमरू।
त्यही त होला नि, बाघको बच्चालाई डमरू भन्छन् होइन?
होइन, छाउरो भन्छ। बाघको बच्चालाई डमरू भन्छ भनेको थाहा नहुनेलाई हिरोमा खेल्न पर्ने कति न बुझ्ने। कोर्रा लगा यसलाई।
होस् काजी साहब।
अब कोर्रा भेटिएन, यही नाम्लोले हिर्काउनु थाल्यो हुँदैन त काइसा।
ए यो लुती खरेले गरी खाँदैन, अघि नै कोर्रा छैन नाम्लोले काम चलाउनु पर्छ भनेको खालि खैके खैके गरिरहन्छ। छिटो हान्ने। ए भएन क्या यो, अलि श्वाससँग हाने पो मुड आउँछ त, बाख्रा धपा तालले हानेर पनि हुन्छ कै।
ले बोकाले दाइ हुने भए गोरु किन चाहियो भनेर भन्थे, हो नै रहेछ नि। खैयाले काजीबा बाघको पन्जाबाट मृग फुत्केला, सर्पको मुखबाट भ्यागुता फुत्केला, बिरालाको हातबाट मुसा उम्केला, तर यो काजीको हातबाट उम्किन तैले 7 जुनी कुर्नुपर्छ हिरो।
हान काजी हान, तर गरिब र निमुखाको पक्षमा निस्किने मेरो यो बोली कहिले पनि रोकिने छैन।
के भनिस्? या
आया आया, होइन तिमीले साँच्चै हाने कि हो, दुखेर मर्न लागिसक्यो। आया
साँच्चै त हाने त। अस्ति त्यो बाख्रा फिर्ता गर्ने बेला कत्रो टोलले मेरो टाउकामा मुड्कीले बुवाङ्ग हानेको थिइस्, अहिलेसम्म रन गर्दैछ। त्यसरी छोड्छु म बदला नलिकन। या
खबरदार, मेरो हिरोलाई केही होला भन्दा छु मैले।
अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्थे, साँच्चै हो रहेछ। बुझ्ने यो पिचासलाई कब्जामा लिइहाल। हरियो काँक्री फलेकी रहेछ, भरे बेलुका साँधेर खानुपर्छ।
ए काजी, तँलाई यमराजले निम्तो दिएको छ भने मात्रै यसलाई छोड हेर।
यसलाई लगेर घरको चोटामा थुन्दे। हस् काजी साहब।
ए मलाई घरमा लगेर थुन्दे भन्ने।
वाह वाह, माने मैले तिमीलाई क्या हानेको ढिस ढिस।
हान्नु परेन कि क्या हो नि, अहिले त हिरोले भन्दा हिरोनीले बढी फाइट हान्न थालिसके। कस्तो छ त मेरो फाइट धुर्मु? बिचरा मेरो धुर्मु कति दुःख होला नि है।
होइन, के छोप्नु दौड्या हुन् यिनीहरू यसरी? कलाकार भनौँ त धनी आयो रे के गाउँमा।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
भने दाइ नमस्कार।
नमस्ते।
धन धन भनेपछि पैसा, पैसा भनेपछि रुपियाँ, रुपियाँ भनेपछि सम्पत्ति, सम्पत्ति भएपछि सब थोक भइहाल्छ नि।
लौ 10 रुपियाँ।
आमै, अनि यो 10 रुपियाँ चाहिँ किन नि?
मानसिक अस्पतालमा उपचार गर्न।
हेत्तेरी हजुर, म काम बिरामी हो र? मैले त पागलको आइटिङ पो गरे त हजुर। कस्तो छ, फिट हुन्छ?
मैले बनाउने फिल्ममा पागलको रोलै छैन, के फिट? Artificial acting.
फिसल।
नमस्कार।
के गरे नि राक्षस जस्तो फिल्म बनाउन आएको हो म। आर्टिफिसियल।
बालक, यस शिरपुर गाउँको कलाकारलाई लिएर सिनेमा बनायो भने तिम्रो भविष्य उज्जवल हुन्छ। ल बालक, पहिला यस पात्रोमा 5 रुपियाँ दक्षिणा राख, बाँकी शुभ अशुभ सबै बताइदिन्छु।
मेरो भविष्य तपाईँले बताउनु पर्दैन, बरु तपाईँ पात्रो लिएर पशुपतिमा गएर बस्नुहोस्, त्यसैमा तपाईँको उज्जवल भविष्य हुनेछ। बडा ज्योतिषीको एक्टिङ गर्नुपर्ने आर्टिफिसियल।
धने दाइ नमस्कार।
नमस्ते नमस्ते।
कोपिला फुल भई फुल्न बाँकी छ, सुगन्धको बासना छरी डुल्न बाँकी।
भएन, तिमीलाई चाहिँ बडा फिल्मको हिरोइन बन्न पर्यो होला हैन?
हो दाइ।
4 फुटको हाइटले हिरोइन हुन्छ। बाल फिल्म बनायो भने केही सोच होला। आर्टिफिसियल। चल। टाकटुडुन डिस काजी बा।
काजीको अनुमति नलिकन काजीको गाउँमा पाइलो राख्ने आँट कसरी गरिस् धने?
ओहो, के भिलेनको एक्टिङ गरेको?
त्यो त अब धने बाबुले आफै मूल्याङ्कन गर्ने कुरो हो नि, मेरो जिउडाल हेरेर।
सोमालियाको बिरालोको अनुहार परेकोले भिलेनको एक्टिङ गर्ने? काजीको चाहिँ होइन, काजीको घरमा बाख्रा चराउने गोठालोको रोलमा फिट हुन्छौ तिमी। आर्टिफिसियल।
कस्तो साह्रो हानेको, घुँडाको छालै दरफरियो जस्तो छ।
शङ्करमाथि हमला, म सिनु खाने गिद्ध होइन, बाघको डम्बरू हुँ, डम्बरू।
कस्तो छ धने दाई हिरोको हाइटिङ? राज हमालको केही पारा आउँछ अलिअलि?
आउँछ। राजेश हमालको डुप्लिकेट शीतल छ नि, त्यसको पनि डुप्लिकेट हो कि जस्तो आउँछ। आर्टिफिसियल।
राज हमालले जस्तो कपाल यस्तो यस्तो गर्दा पनि आएन।
आफ्नो खुबी केही छैन, अर्का अर्काको नक्कल गरेर कलाकार बन्ने सब आर्टिफिसियल।
ल बन्यो होइन कलाकार, के भन्नु?
साला बाबु, बाघको डमरू होइन त?
काइत्ता ठाउँ पसल सार्नु भएछ, राम्रो गर्नुभयो, असाध्यै राम्रो व्यापार हुन्छ।
त्यही भनेर सारेको, अब हेरौँ न के हुन्छ, पछि पछि आउँदै गर्नुहोस् नि फेरि।
हुन्छ हुन्छ।
ल ल। ए बाबु, ल भन त, तँ ठुलो भएपछि के गर्छस्?
बिहे गर्छु।
अनि बिहा गरेर चाहिँ के गर्छस् नि?
सोस्नी लिएर छुट्टै बस्छु।
तँलाई गधा, जन्म दिने बाबुआमालाई चाहिँ पाल्दैनस्?
तिमीले चाहिँ पाला छोरा आफ्नो बाबुआमालाई। सोस्नीले पाल्नु कि तपाईँले पाल्नु नि?
भित्र तिउन मसाला छ, डल्ला नि, हेर्नु है।
ल ल ल, ए पा पा, कहाँ दौडेकी त फेरि?
धने दाइ आएर के गाउँमा उहाँ कलाकार छान्ने छान्ने भट्टाभट।
हेर बाबु, तेरी आमा त नराम्रोसँग बिग्री नि।
तिमीलाई कसले सब्रा छोरो?
यो त
हेर धने दाइ, तिमीले कलाकार बनाउन सर लान्छु भने भएर हामीले यहाँ यस्तो प्र्याक्टिस गरिरहेको छौँ। अहिले आएर फेरि लान्न अब भन्यो भने त फेरि लास्ट त्यही हुन्छ नि।
त्यही त। तिम्रो बाउले लगानी गरेर फिल्म हो र तिमीलाई लानै पर्छ भन्नलाई। जो जोसँग प्रतिभा छ उसै उसैलाई छानेर म यो गाउँमा फिल्म सुटिङ गर्छु। नेपाली कथानक भिडियो चलचित्र बोकाको मुखमा कुविन्डोलाई 15 जना कलाकार चाहिन्छ।
यो बोकाको मुखमा कुविन्डो भन्ने यो भिडियो फिल्ममा बोकाको रोल चाहिँ हाम्रो भिनाजुलाई फिट हुन्छ जस्तो छ।
चुप! हस् भाइ, तिम्रो अनुशासन चाहिँ रहेनछ। अब यो मैले बनाउने फिल्ममा 15 जना कलाकार चाहिने मध्ये एउटा रोल छ बारीको डिलमा बसेर बाँदर धपाउने।
अब त्यो रोल चाहिँ कसलाई? हो, यो माग्ने बुढाले गर्ने है।
ल, जस्तो अनुहार त्यस्तै रोल भेटाए। ल,
मैले त भिलेनको रोल खेल्ने भनेर प्र्याक्टिस गरेको थिएँ धनु बाबु।
बाँदरहरूको लागि त तिमी भिलेनै हौ नि, बारीमा आउन दिँदैन तिमीले छेकेर। ल जाऊ घरमा गएर प्र्याक्टिस गर।
टाकटुडुन डिस काजीबा। अब काजीबा पनि के भन्नु, अब काजीको रोल खेल्ने भनेर प्र्याक्टिस गरेको, अब पाजीको रोल दिएर मरे। यस्ता सङ्गत गरेर कहिले म लाग्नु।
ओ, अब त्यसपछि एउटा रोल छ डाक्टरको। अब त्यो रोल चाहिँ म कसलाई दिउँ त?
अब डाक्टरको रहेछ, ट्र्याक्टरको भए मेरो ज्वाइँलाई फिट हुन्थ्यो।
मनासिब कुरा गर्नु होला, त्यो डाक्टरको रोल चाहिँ हाम्रो दमन बाबुलाई। ल
ल, अब यो ट्र्याक्टर स्याक्टरको रोल छ भनेदेखि हाम्रो ससुराबालाई मिलाइदिनु नि त।
त्यसपछि एउटा रोल छ बिरामी आइमाईको, त्यो रोल चाहिँ म कसलाई दिउँ?
म छँदैछु नि।
ल कहाँ त्यसो भनेर हुन्छ? हिरोनीको रोल खेल्ने मान्छे बिरामीको रोल खेलेर हुन्छ? खै के खै के कुरै बुझ्दिनँ म त।
त्यो बिरामी आइमाईको रोल म गर्छु नि धने दाइ।
बिरामी आइमाईको रोल तिमी गर्ने? ल ठिक छ, ल तिमी नै गर। यसो गर न दमन बाबु।
हजुर।
यो बहिनीलाई सँगै लिएर जानु, उसलाई बिरामी बनाइदिनु, अनि तिमी डाक्टर बन्नु र दुईजना सँगै बसेर प्र्याक्टिस गर्नु।
हजुर, ए अब धने दाइ, त्यो डाक्टरको भन्दा बरु मलाई झाँक्रीको रोल मिलाइदिनु न, त्यो भए अलिअलि आउँथ्यो।
चुप लाएर बस, जे रोलले त्यही गर, जाऊ।
जानु।
चाहिने कुरा गर्नुपर्छ, जान्ने हुने होइन, मलाई मन पर्दैन यो।
हस् धने दाइ, जानु।
ल छिटो। अब एउटा रोल छ भिखारीको, त्यो रोल चाहिँ म कसलाई दिउँ त? त्यो भिखारीको रोल चाहिँ यो मुलासाले गर्ने है।
ल ससुराबा ठ्याक्कै सुहाउँदो रोल भेट्यो है। धने दाइ उहाँलाई यो रोल ठ्याक्कै फिट हुन्छ। ल अनुहारले पनि साथ दिएकै छ क्यारे।
छ्या धुर्मु, अर्काको बालाई त्यसरी हेपेर नबोल है।
भिखारीको रोल भन्दा त बरु सिकारीको रोल दिनु भए हुन्थ्यो नि। बेला बेलामा गुलेलीले मैले चरा पनि मारेको थिएँ।
चुप लाग्नुहोस्, धेरै जानी नआउनुहोस् न, जे रोल दियो त्यही गर्नुहोस् न। जानुहोस् तपाईँ, जानुहोस्। अब एउटा रोल छ एकदम इम्पोर्टेन्ट रोल हिरोको। त्यो अब हिरोको रोल चाहिँ यो भाइले गर्ने भल्ला भनेर मक्ख परिरहेको छ, तर होइन, त्यो रोल चाहिँ यो द्वारिका नाचीले गर्ने।
म माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
अनि म चाहिँ के नि?
तिमी चाहिँ हिरोको छिमेकी।
अनि म चाहिँ हिरोनी होला होइन?
होइन, तिमी चाहिँ उसको बहिनी। भाइटिकाको सिन छ क्या तिमीहरू दुईजनाको।
कहाँ दुख्छ?
डाक्टरले यसरी झर्केर बोल्छ,
क्लिनिक भएको डाक्टर के क्लिनिक जान हतार भएपछि सरकारी अस्पतालमा झर्किँदैन नि त।
त्यसरी झर्केर हुन्छ आइटिङ गर्दा?
खुरुक्क भन न त, म मिलाएर जाँचिहाल्छु नि। ल भन,
ए मरे मरे मरे, ए मरे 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 मरे,
कहाँ दुख्छ भन्नुहोस् न।
शिरदेखि पाउसम्मै दुख्छ।
त त्यस्तो पनि हुन्छ कहीँ? शिरदेखि पाउसम्म दुख्ने के रोग लाग्यो?
के रोग लाग्यो थाहा पाएको भए डाक्टर कहाँ जचाउन आउनु पर्थ्यो। यस्तै त होला नि बिरामी भएर बोल्ने।
भएन, कहाँ दुख्यो भन्दा यहाँ दुख्यो पो भन्नुपर्छ त, जिउभरि दुख्यो भनेर भन्नुहुन्छ खै? ल फेरि भन न त नानी, कहाँ दुख्यो?
यो कुइनामा।
ए कुइनामा? यहाँ त हल्का मालिस गरेपछि निको भइहाल्छ नि।
हो, मालिसले नै ठिक हुन्छ।
मालिसले नै ठिक हुन्छ।